रुपन्देही 3 को उपनिर्वाचन आउन 3 महिना बाँकी छँदै राजनैतिक दल तथा स्वतन्त्रहरू चुनावी तयारीमा जुटिसकेका छन्। उपनिर्वाचनका लागि दलहरूले औपचारिक उम्मेद्वार घोषणा नगरे पनि आकांक्षीहरू भने चुनावी रणनीतिमा जुटिसकेका छन्। 79को निर्वाचनमा राप्रपाबाट निर्वाचित भएका दीपक बोहराको निधनपछि हुन लागेको उपनिर्वाचनमा दलहरू उम्मेद्वार टुङ्ग्याउन सक्रियता बढाएका छन्। नेकपा एमालेबाट खिमलाल भट्टराई चुनावी उम्मेद्वार हुनेमा प्रबल सम्भावना देखिन्छ। उनी चुनावी तयारीका लागि केही समयदेखि गृह जिल्लामा खटिएका छन्। उनलाई सघाउन केही दिन यता एमाले उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेल पनि रुपन्देही 3कै कार्यक्रममा बढी सहभागी भएका थिए। यता नेपाली काङ्ग्रेसबाट भने पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम नै चर्चामा छ। 79को चुनावमा बोहरासँग 2600 भन्दा बढी मतले हारेका खाँड उपनिर्वाचनमा पनि उम्मेद्वार बन्न सक्ने सम्भावना छ। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँडको मुद्दा पूर्ण रूपमा टुङ्गिसकेको छैन, तर काङ्ग्रेसका पूर्व पदाधिकारीहरूले भने पार्टी सभापति शेरबहादुर देउवालाई नै भेटेर खाँडलाई चुनावी उम्मेद्वार बनाउन सुझाव दिएका छन्।
एउटा कुरा त राप्रपाबाट मात्रै होइन, अरू पार्टीबाट को को उम्मेदवार बन्नुहुन्छ हामी त्यो हेर्छौँ। दोस्रो कुरा हाम्रो पनि त्यहाँ सशक्त उम्मेदवार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेदवार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेदवारको दावेदार हुनुहुन्छ। रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
अर्कातिर राप्रपा आफ्नो विरासत धान्ने गरी उम्मेद्वार छनौटको प्रक्रियामा छ। रुपन्देही जिल्ला कार्य समितिले बोहराका दुई छोरासहित 6 जनाको नाम सिफारिस गरेर केन्द्रमा पठाइसकेको छ, जसमध्ये बोहराका दुई छोरा गौरव र प्रज्वलको नाम बढी चर्चामा छ। साथै बोहराकी नातिनी स्वाति थापाको पनि चर्चा छ। गत निर्वाचनमा समानुपातिक तर्फको मतमा तेस्रोमा रहेको रास्वपा पनि सक्षम उम्मेद्वारको खोजीमा छ। रास्वपा सांसद तथा नेता कार्यकर्ताहरू रूपन्देहीमा पुगेर चुनावी अभियानलाई तीव्रता दिएका छन्। यस्तै त्यहाँका मतदाताले कस्तो उम्मेद्वार चाहेका छन् भनेर मनोभाव समेत बुझ्ने काम गरिरहेका छन्। त्यसो त रास्वपाबाट सागर ढकाल, निकोलस भूषालहरूको नाम चर्चामा छ। अर्को चर्चामा रहेको नाम हो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। मधेसवादी दलहरूको लोकतान्त्रिक मोर्चामा रहेको नागरिक उन्मुक्ति पार्टीले घिसिङलाई मोर्चाको साझा उम्मेद्वार बनाउने प्रस्ताव अघि सारेको छ। घिसिङ पनि अहिले देशदेखि विदेशसम्म आफ्नो सक्रियता बढाउँदै राजनीतिमा होमिन सक्ने सङ्केत दिँदैछन्, तर यही उपनिर्वाचनमा उनी उम्मेद्वार बन्ने सम्भावना भने कम नै छ। यता काठमाडौँ महानगरका मेयर बालेन शाहको नेतृत्वमा रहेको स्वतन्त्र समूहले पनि उम्मेद्वार उठाउने सङ्केत गरेको छ। मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी अहिले चुनावी तयारीमा जुटेका छन्।